को राजेन्द्र महतो?
हजुरले पहिलोचोटि राजेन्द्र महतो सहित भन्नुभयो अरे।
राजा
होइन, संसदमा बोल्ने राजेन्द्र महतोको हो भन्ने त हामीलाई लागेको छैन। अब नाम कसैको पर्यो भने त्यो 8-9 जनाको पर्दा राजेन्द्र महतो नाम गरेको पनि पर्यो, त्यसमा के मानहानिको कुरा भयो?
त्यो सिडिओलाई किन कारवाही नगरेको त?
अनि त्यसमा त्यो फोटोसहित मिडियामा समाचार आयो र त्यो
सिडिओलाई
अनि समाचार सरकारले,
कारणले सरकारले क्लियर गर्न सकेन।
नागरिकता, फर्जी नागरिकता बनाउने सिडिओहरूलाई, शाखा अधिकारीलाई किन कारवाही नगर्नु भएको?
सरकारले क्लियर गर्न सकेन को राजेन्द्र महतो हो भनेर।
मैले बताउँदैछु क्या, तपाईँले उठाएको को राजेन्द्र महतो नाम गरेका कति मान्छे होला,
हजारौँ होला।
कति होला?
सिडिओ त
जसले फर्जी नक्कली लिएको थियो त्यसको खारेज भएको हो।
तर ठाउँ ठेगान गर्नु पर्ने नि, पहिला सुन्नु न।
एकछिन एकछिन एकछिन, यसमा तात्नै पर्दैन नि, तपाईँसित म हाजिर छु, म भागिहाल्दिनँ, तपाईँ धेरै उफ्रिनु पर्दैन, एकछिनमा वेट गर्नुहोस् प्लिज
हुन्छ हुन्छ, अब जिज्ञासाहरू छन्, जिज्ञासाहरू छन् धेरै।
एउटा उहाँको हुन दिनु।
प्लिज। उहाँको उत्तर दिन्छु म क्या, र क्वेसन कम्प्लिट गरेपछि एन्सर कम्प्लिट गर्ने धैर्यता राख्नुहोस्। हो, सामान्यतया 8-9 जनाको गयो, त्यसमा त्यो नाम गरे पनि गयो। कसले भन्यो कि माननीय राजेन्द्र महतोको चाहिँ नागरिकता खत्तम भयो भनेर कसले भन्यो?
प्रेसले भन्यो।
प्रेसले भन्यो त प्रेसले त के के भन्छ भन्छ नि। प्रेसको कुरा सरकारसित किन जोड्नु पर्यो? हाम्रो त्यही त प्रेसको विश्वसनीयतामाथि प्रश्न उठ्यो होला। सरकारले भन्यो त्यो, सरकारले मानहानि गरेको छ र छैन? त्यो त कहिले कहिले चाहिँ अस्ति नै देखाएको थियो होला नि, एमालेका खड्काको मृत्यु भनेर केपी ओलीको फोटो टाँसेको बेला चाहिँ के भएको थियो नि? आखिर अर्को को नाम गरेर परेको रहेछ, एमालेकै परेको रहेछ, अब फोटो राखिदियो अर्को। त्यो मिडियाको दोष हो नि।
सरकारले पनि क्लियर गर्न सकेन कुन जिल्लाको हो, कुन जिल्लाको हो, कुन जिल्लाको हो क्लियर गर्नु पर्यो नि त, को हो भने।
सरकारले के क्लियर नगर्ने, किन क्लियर नहुने? स्पष्टै छ नि त्यहाँ सब।
छैन विज्ञप्तिमा, तपाईँहरूको विज्ञप्तिमा छैन, मैले आफै विज्ञप्ति हेरेको छु।
एउटा कुरो थाहा पाउनुहोस्, 8 जनाको नाम विभिन्न जिल्लाको हरेकको 3 पुस्ते उतारेर विज्ञप्ति आउँदैन। तपाईँ मिडियाको मान्छे हो भने नाम आउने हो, नाम आयो, सिद्धियो कुरा। यदि माननीय राजेन्द्र महतोको थियो भने त्यहाँ पत्रकार सम्मेलनमै भन्ने थियो, उहाँहरूले पनि सोध्न सक्नुहुन्थ्यो नि। उहाँहरूलाई केही लागेन, तपाईँहरूलाई मात्रै बेपत्ता लाग्यो। त्यहाँ पनि प्रेसकै अगाडि बोले हो मैले, प्रेस त देशभरिको एउटै छ होला नि। उहाँहरूले क्वेसन बुझ्नुभयो कि राजेन्द्र महतो माननीय राजेन्द्र महतो होइन भन्ने त उहाँहरूलाई थाहा छँदै थियो नि, त्यसैले बोल्नु भएन। अब त्यो त विज्ञप्ति निकाल्ने हुन्छ, गृह प्रवक्तालाई सोध्नुभयो। सरकारको प्रवक्ताले त लाइनमा दिने हो, ट्याग ट्याग ट्याग। डिटेलमा त अरू अरू मन्त्रालयकाले दिइहाल्छन् नि, कुन जिल्ला के नामधारी कहाँबाट गरेको, कसले सिफारिस गरेको, अझ कसले सिफारिस गरेको, त्यो समेत आउँछ होला नि त। त्यसैले मेरो अनुरोध के छ भने हाम्रो मिडिया खोजकारितातर्फ छैन, हल्लाकारितातर्फ छ भनेर म भन्छु।
सूचना नै दिँदैन।
सब आम रूपमा सबैलाई म भन्दिनँ, तर यस्तै भएको हुनाले विश्वसनीयता कम छ। हामीले माननीय राजेन्द्र महतोको कुरा उठाएको छैन, त्यसैले यस हिसाबले प्रोभोक गरेर भन्यो भनेर तपाईँले अहिले यही भन्नु होला, को राजेन्द्र महतो भने हजारौँ होला नि राजेन्द्र महतो नाम गरेर, सबैको ओनरसिप उहाँ कहाँ जान्छ?
उहाँलाई के छ?
जाँदैन होला। त्यसैले यस्तो कुरा नगर्नु होला। ठिक छ, हस्, त्यो होइन, धन्यवाद।
सिडिओ साहबहरूले।
तपाईँ के?